हेलो साथीहरू, मलाई खासमा चाहिँ आज बोल्न मन त थिएन, तर पनि म बोल्न बाध्य भएको छु। किन भनेपछि केही कुराहरू तपाईहरूले पहिला पनि, योभन्दा पहिला पनि, पूर्व पनि हजुरहरूले केही कुराहरू एउटा दुईटा फ्यामिली बीचको कुराकानी, बुढाबुढी सम्बन्ध तपाईहरूले केही न केही कुराहरू थाहा पाइसक्नु भएको कुरा हो। त्यो कुनै नौलो कुरा पनि होइन। तपाईँले केही कुराहरू योभन्दा पहिला पनि देखिसक्नु भएको हो। केही कुरा सामाजिक सञ्जालतिर पहिला पनि बोल्न बाध्य भएकै हो, म नभए होइन। आज पनि म एउटा बाध्यता हिसाबले म बोल्न गइरहेको छु। सामाजिक सञ्जालतिर जो कुराहरू अहिले मेरो हरेक ठाउँतिर चारैतर्फी मलाई भाइरल गरेर मेरो हरेक फोटो भिडियोहरू जुन सामाजिक सञ्जालभरि चर्चा गरिरहेछ नि, यो कुनै थर्ड पर्सन मान्छे आएर, कोही तेस्रो मान्छे आएर गरेको होइन। खुद मेरो बुढाले मसँग, खुद मेरो श्रीमानले मेरो भिडियो बनाएर मसँग बोलेर मसँग हरेक कुराहरू गरेर अहिले सामाजिक सञ्जालमा जुन कुराहरू हालिरहेको छ नि, त्यो कसै अरूले गरेको होइन, मेरो बुढाले गरेको हो। यो कुराहरू म आफै, यो कुराको निष्कर्ष म आफै गर्छु। तपाईँहरूले केही भन्नु बोल्नुपर्ने कुनै जरुर पनि छैन। ठिकै छ, तपाईँहरू हाल्दै गर। यदि मैले मेरो बुढामाथि विश्वास गर्नु गल्ती हो भने म माफी चाहन्छु के